नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै नेपाल विद्यार्थी संघ बाँकेले नेपालगंज स्थित रान्जामा रहेको नेपाल आयल निगम लिमिटेड मध्य पश्चिमाञ्चल क्षेत्रीय कार्यालय घेराउ गरेको छ। सरकारले छोटो समयमा 5 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेवी संघ बाँकेले शनिबार आयल निगमको कार्यालय घेराउ गरेको हो। कार्यक्रमको कोर सभामा बोल्दै नेवी संघका नेता योग्यबहादुर महराले केपी सरकारले जनताको भावना विपरीत मूल्य वृद्धि गरेकोले नेपाल विद्यार्थी संघ सड़क संघर्ष गर्न बाध्य भएको बताए। साथै उनले पेट्रोलियम पदार्थमा भएको पटक पटकको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तु भाव अक्कासिएको भन्दै जनजीविका अत्यन्त कष्टकर भएकोले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि सरकारले फिर्ता लिनुपर्ने बताए। सरकारले पेट्रोलियम पदार्थको मूल्य केही मात्रामा घटाएको भन्दै पहिलाकै अवस्थामा मूल्य निर्धारण गर्नुपर्ने माग गरेका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा नेपाली जनताको वर्तमान अवस्थालाई ख्याल गर्नुपर्ने नेपाल तरुण जिल्ला कार्य समिति बाँके सचिव रिजालले बताए।
महोत्तरीको मटियानी नगरपालिका 9 स्थित लक्ष्मी नारायण माध्यमिक विद्यालयमा विद्यार्थी भुइँ र विद्यालय परिसरमा रहेको आँपको बोटमुनि बसेर पढ्न बाध्य छन्। पिछडिएका समुदायका 875 बालबालिका अध्ययनरत सो विद्यालयमा बेन्च टेबलको समेत व्यवस्था नहुँदा भुइँमै बसेर पढ्न बाध्य भएका हुन्। जीर्ण भवन कर्कट पाताले बनाइएका टहरामा गर्मीको समयमा विद्यार्थीहरू आँपको बोटमुनि बसेर पढ्ने गरेका छन्। सदरमुकाम जलेश्वरबाट करिब करिब 4 किलोमिटरको दूरीमा रहेको विद्यालयमा स्थापना भएको 63 वर्ष पुग्दा पनि कक्षा कोठामा बेन्च टेबलको व्यवस्था हुन सकेको छैन। बेन्च नहुँदा घरबाट बोरा बोकेर भुइँमा बसेर पढ्न बाध्य भएका विद्यार्थीले गुनासो गरेका छन्। यता फर्निचर व्यवस्थाका लागि सम्बन्धित निकायमा जानकारी गराए पनि बेवास्ता गरेको प्रधानाध्यापक राजकिशोर चौधरी बताउँछन्। तर जिल्ला शिक्षा समन्वयन इकाई समितिको कार्यालय महोत्तरीले वर्षेनी सो विद्यालयका लागि बजेट निकासा गरे पनि विद्यालय समितिले हालसम्म बेन्च टेबलको व्यवस्था नगरेको आरोप लगाएको छ।
संगठनलाई थप सबल, सुदृढ र आधुनिक एवं प्रभावकारी बनाउने दिशातर्फ अघि बढ्ने अठोटसहित 11 बुँदे हेटौँडा घोषणापत्र जारी गर्दै कांग्रेसका जिल्ला सभापतिहरूको भेला सकिएको छ। असार 5 गते हेटौँडामा शुरू भएको कांग्रेसका जिल्ला सभापतिहरूको राष्ट्रिय भेलाले सरकार सर्वसत्तावादबाट उन्मुख भएको निष्कर्ष निकालेको छ। सरकारको सर्वसत्तावाद नियन्त्रण गर्न छाया सरकारको परिकल्पना पुनः अघि सार्न नेतृत्वको ध्यान आकर्षण समेत गरेको छ। जिल्ला सभापतिहरूको भेलाले गणतन्त्र, संघीयता, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता लगायत लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि दृढतापूर्वक उभिने निर्णय समेत गरेको छ। राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका थप सक्रिय बनाउन नेतृत्वको शैली परिवर्तन हुनुपर्ने उल्लेख गर्दै भेलाले महासमिति बैठकबाट पार्टीको विधान संशोधन गर्न ध्यान आकर्षण गरेको छ। प्रत्येक दुई दुई वर्षमा जिल्ला सभापतिहरूको भेला गर्नुपर्ने प्याकेज तर्जुमा गरी यो वर्षलाई देशव्यापी रूपमा प्रशिक्षण वर्षको रूपमा मनाउन उनीहरूको माग छ।
कामना विकास बैंक लिमिटेडले नेपालगंजमा 55औं शाखाको एक कार्यक्रमका बीच उद्घाटन गरेको छ। प्रगतिको आधार कामना सेवासँग कारोबार भन्ने मूल नाराको साथ अघि बढेको यस बैंकले नेपालभरि विभिन्न ठाउँमा आफ्नो शाखा खोलेको छ। कामना विकास बैंक लिमिटेडका कार्यकारी अधिकृत महेश प्रसाद काफ्लेले विभिन्न शहरमा 54वटा शाखा कार्यालयबाट आधुनिक बैंकिङ सेवा शहरदेखि ग्रामीण स्तरसम्म पुर्याउन सफल भएको भन्दै यस बैंकले नेपालगंजमा 55औं शाखाको स्थापना गर्दै औद्योगिक एवं व्यापारिक नगरीमा औद्योगिक व्यापारिक विकास, पर्यटन तथा समग्र समाजको आर्थिक उत्थानका लागि यस बैंकले सहयोग गर्ने बताए। उनले ग्रामीण क्षेत्रलाई समेट्ने गरी छिट्टै बैजनाथ गाउँपालिकामा अर्को शाखा खोल्ने समेत बताएका छन्।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले जनताको दुःखमा मलम लगाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। तन्नेरी चासो र पीजे क्लब काठमाडौँको आयोजनामा वीरगंजको घण्टाघरमा आयोजित फोटो प्रदर्शनी कार्यक्रममा बोल्दै मुख्यमन्त्री गद्दीले 3 तहको निर्वाचन र सरकार गठनपछि जनताले राहत पाउनुपर्ने बताएका थिए। उनले स्थानीय प्रदेश र संघ मिलेर मुलुकलाई समृद्ध बनाउन यस्ता कार्यक्रमहरूले थप बल मिल्ने बताएका थिए। उनले जनताका सेवक भएर हामी जनताको सुख दुःखमा हरपल अगाडि बढ्ने र ती प्राकृतिक प्रकोप, दुःखदायी पीड़ा लगायतका समस्यामा सरकारले मलम लगाउने काम गर्ने धारणा राखेका थिए। फोटो प्रदर्शनी कार्यक्रममा मधेस आन्दोलन, नाकाबन्दी, महाभूकम्प, बाढी पहिरो, दैनिकी अभाव, पेट्रोलियम पदार्थको हाहाकार लगायत संविधान निर्माण, स्थानीय प्रदेश र सांसदको निर्वाचन लगायतको जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू राखिएको तन्नेरी चासोका संयोजक शिवनाथ यादवले बताए।
धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यसहित मोरङको सुन्दर हरैचामा निर्माण कार्य हुँदै आएको नयाँ वृन्दावन गौशालामा विश्वमै ठूलो गाईको मूर्ति राखिने भएको छ। केही वर्ष यतादेखि राधेश्याम सेवा ट्रस्टले नयाँ वृन्दावन निर्माण गर्दै आएको धार्मिक क्षेत्रमा विश्वमै ठूलो गाईको मूर्ति राख्न लागेको हो। प्राकृतिक रूपले मनोरम स्थलको रूपमा रहेको बुढी जमुना खोलाको पूर्वतर्फको किनारामा 7 बिघा जमिनमा नयाँ वृन्दावन निर्माण कार्य हुँदै आएको छ। 2066 सालदेखि राधेश्याम सेवा ट्रस्टको स्थापना गरी नयाँ वृन्दावन बनाउने योजना सहित काम भइरहेको सो क्षेत्रमा अहिलेसम्मकै पूर्व क्षेत्रको ठूलो राधाकृष्णको मन्दिर निर्माण भइरहेको छ। आगामी भाद्र महिनासम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी मन्दिर निर्माणको काम भइरहेको राधेश्याम सेवा ट्रस्टका संरक्षक हिन्दू धर्मगुरू दीनबन्धु शास्त्रीले जानकारी दिए।
सिद्धार्थ राजमार्गको तानसेन बुटोल सिद्धबाबा सड़क खण्डमा जोखिम बढेपछि झुम्सा चौकी भन्ज्याङ चरङ्गे सड़क वैकल्पिक मार्गको नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न भएको छ। जिल्ला समन्वय समिति पाल्पाको अगुवाईमा स्थानीय सरकारहरूले आफ्नो लगानीमा वैकल्पिक मार्गको नयाँ ट्र्याक खोल्ने काम पूरा भएको हो। झुम्सा चौकी भन्ज्याङ चरङ्गे सड़क वैकल्पिक मार्गको 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पौडेल, भौतिक योजना मन्त्री बैजनाथ यादव, प्रदेश सभासद जिल्ला समन्वय समितिका प्रमुख दयाराम बस्याल, प्रमुख जिल्ला अधिकारी तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती लगायतको टोलीले अवलोकन तथा निरीक्षण गरेको छ। मुख्यमन्त्री पोखरेल सहितका 30 भन्दा बढी सवारी साधनले झुम्का चौकी भन्ज्याङ चरङ्गे सड़क वैकल्पिक मार्गमा वारपार गरेका छन्। झुम्सा चौकी भर्याङ चरङ्गे सड़क वैकल्पिक मार्गको अवलोकन तथा निरीक्षण गर्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलले सिद्धबाबा क्षेत्रको वैकल्पिक सड़कको रूपमा निर्माण भएको यस सड़कलाई प्रदेश सरकारले नमुना योजनाको रूपमा काम गर्ने बताए।
नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री पद्मा अर्यालले अब मुलुक समृद्धितर्फ उन्मुख हुँदै दिगो विकासको लागि स्थिर सरकारले ल्याएको बजेट प्रभावकारी हुने बताएकी छन्। वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सबै मिलेर सफल बनाउनु पर्ने उनको धारणा थियो। स्याङ्जाको आधीखोला गाउँपालिका 6 फापरथुममा रहेको आधीखोला स्वास्थ्य चौकीको उद्घाटन गर्दै उक्त धारणा व्यक्त गरेकी अर्यालले विगतमा अस्थिर सरकारले सस्तो लोकप्रियताका लागि बजेट निर्माण गर्ने गरेको अब देश समृद्धितर्फ उन्मुख रहेको उनको भनाइ थियो। भवन उद्घाटन गर्दै कार्यक्रममा प्रदेश सांसद द्वय मीन प्रसाद गुरुङ र दीपक मगरले, जिल्ला समन्वय समितिका अध्यक्ष सीता सुन्दास, पुतली बजार नगरपालिकाकी प्रमुख सीमा छेत्री लगायतले सरकारले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने बताए।
रक्तदान जीवनदान भन्ने मूल नाराका साथ शनिबार रंगेली नगरपालिका 7मा 2074 सालमा स्थापना भएको रंगेली नगर युवा क्लबको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी विराटनगरको सहयोगमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रंगेलीको पुरानो इलाका प्रहरी कार्यालयको प्रांगणमा खुल्ला रक्तदान गरेको हो। रक्तदान कार्यक्रममा संस्थाका अध्यक्ष, सदस्य तथा युवा नेपाल प्रहरी, ट्राफिक प्रहरीले रक्तदान गरेको अध्यक्ष निरज शाहले बताए। 33 जना युवाहरूले रक्तदान गरेका थिए। क्लब सामाजिक कार्यमा अगाडि बढ्दै जाने क्लबका सदस्य जुगेश कुमार मण्डलले बताए।
नेपाल प्रहरी महोत्तरीको जलेश्वर नगरपालिकाको ग्रामीण बस्तीमा घर दैलो कार्यक्रम लिएर पुगेको छ। सामुदायिक सुरक्षाको पहिलो आधार स्थानीय जनता हुन् भन्दै समुदाय र प्रहरी बीचको साझेदारीमा समाजमा हुने अपराध र अपराध जन्य समस्याको पहिचान र समाधानका लागि प्रहरी जलेश्वर नगरपालिकाको 12वटै वडाका जनताको घर दैलोमा पुगेको हो। नागरिक प्रहरी एक हौं, अपराध मुक्त समाजको परिकल्पना गरौं, कसैको प्रगतिमा साथ दियौं र कानूनी राज्यको विकास गरौं भन्ने नाराका साथ नागरिकको घर दैलोमा पुगेको हो। प्रत्येक जनताको घर दैलोमा प्रहरी कर्मचारी पुगी सुरक्षा सरोकारका विषयमा जनतालाई सुसूचित गराउन तथा वस्तुगत परिस्थितिको जानकारी लिने पद्धतिमा सहज वातावरणको विकास गर्न र नागरिक मैत्री प्रहरीको रूपमा छवि विस्तार गर्न तथा सुधार गर्ने उद्देश्यका साथ टोल टोलमा प्रहरी अभियान सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कुबेर कडायतले बताए।
बाली बिरुवाको रोग किराहरूका साथै अन्य शत्रु जीवहरूको व्यवस्थापन गर्न कारितास नेपालले सञ्चालन गरेको शत्रु जीव व्यवस्थापन अर्थात आईपीएम कार्यक्रम प्रभावकारी साबित भएको छ। मुख्यतया साना किसानहरूले लगाउने बाली तथा बिरुवाका शत्रुहरू जस्तै रोग, किरा, झारपात, चरा, मुसा व्यवस्थापनका लागि आर्थिक रूपमा न्यायोचित र पर्यावरणीय रूपमा दिगो तरिकाबाट आईपीएफ को तरिका अपनाएर नियन्त्रण गरिन्छ। शत्रु जीव व्यवस्थापन कार्यक्रमले बालीमा बढ्दो कीटनाशक औषधिको प्रयोगलाई कम गर्न मद्दत गर्छ। सँगै कृषकका मित्र जीवहरूको पहिचान, कीटनाशक विषदबाट हुने असर काम गर्न मद्दत गर्छ भने यो तरिकाबाट गरिएको खेतीले मानव स्वास्थ्यमा समेत फाइदा गर्छ। सन् 2005 देखि तरकारी बालीमा शत्रु जीव व्यवस्थापन कार्यक्रम सञ्चालन गरिरहेको कारितास नेपालले स्थानीय 16 साझेदारी संस्था मार्फत देशका 30 जिल्लाका 40,000 किसानको आमदामी बढाउनुका साथै स्वास्थ्यमा सुधार ल्याउने काम गरिरहेको छ।
अत्याधिक गर्मीका साथै वर्षाका कारण महोत्तरीमा सर्पदंशको घटना बढ्न थालेको छ। गर्मी बढ़िरहेको समयमा परेको पानीले जमिनको प्वाल भरिएर सर्प बाहिर निस्कन थालेपछि सर्पदंशका घटना बढेको बर्दिवास 3 गौरी डाँडा स्थित सर्पदंश उपचार केन्द्रले जनाएको छ। जेठ महिनामा मात्र उपचार केन्द्रमा 20 महिला सहित 42 सर्पदंशका बिरामी उपचारका लागि पुगेको केन्द्रले जनाएको छ। सर्पदंशबाट बर्दिवास 1 की एक 4 वर्षीय बालिकाको भने मृत्यु भएको केन्द्रले जनाएको छ। उपचार केन्द्रको अभिलेख अनुसार गत साउनदेखि जेठ मसान्तसम्म 232 सर्पदंशका बिरामीले उपचार लिएका छन्। बालबालिका र स्वास्थ्यका कारण कमजोरहरूका लागि आवश्यक पर्ने भेन्टिलेटरको व्यवस्था नहुँदा त्यस्ता बिरामीलाई अन्यत्र पठाइने गरिएको केन्द्रले जनाएको छ। महोत्तरीमा गर्मी शुरू भएपछि गोमन र करेत जातका विषालु र ढोडिया हरहरा लगायतका विष नलाग्ने सर्प छ्यापछ्याप्ती देखिने गरेका छन्। बर्दिवास क्षेत्रमा सर्पदंशबाट मानवीय क्षति बढ्दै गएपछि गौरी डाँडामै रहेको नेपाली सेनाले उपचारका लागि 6 जना दक्ष जनशक्ति उपलब्ध गराउँदै आएको छ।
सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको खुरकोट स्थित सुनकोशी नदी किनारमा गत जेठ 11 गते रामेछाप मन्थली मुगीटारकी 24 वर्षीय युवती वसुन्धरा खड्कामाथि ढुङ्गा प्रहार गरी हत्या गर्ने युवालाई सिन्धुली प्रहरीले गिरफ्तार गरेको छ। त्यसरी पक्राउ पर्नेमा दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 7 घर भई नेपाली सेनाको भैरवनाथ गणमा कार्यरत 36 वर्षका सिपाही लालबाबु ढुङ्गेल रहेका छन्। ढुङ्गेलले युवती वसुन्धरा खड्कालाई फोन गरेर सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको खुरकोटमा बोलाई सुनकोशी नदीको किनारमा ढुङ्गाले प्रहार गरी विभत्स रूपमा हत्या गरेका थिए। युवती हत्या गरेपछि लालबहादुरले ती युवतीले लगाएको गरगहना, पैसा, मोबाइल र पर्स समेत लिएर फरार भएका थिए।
आर्थिक वर्ष 2075-76 का लागि योजना छनौटको काम धमाधम भइरहेको छ। तर दाङको घोराई उपमहानगरपालिकामा भने योजनाको विषयमा अन्यल देखिएको छ। उपमहानगरपालिकाका 19वटा वडाहरूमा योजनाको छनौटका विषयमा वडा अध्यक्षहरू अन्यलमा हुन्। उपमहानगरपालिकाले समयमा बजेट सिलिङ नपठाउँदा आफूहरू समस्यामा परेको वडा अध्यक्षहरूको भनाइ छ। नीति तथा कार्यक्रमबारे छलफल हुन 2 दिन र बजेट भाषण हुन 3 दिन मात्र बाँकी रहँदा पनि उपमहानगरपालिकाले बजेटको सिलिङ नदिएपछि वडाहरूमा बजेट कसरी विनियोजन गर्ने भन्ने बारे आफूहरू अन्यलमा परेको वडा अध्यक्षहरूको गुनासो छ। घोराई उपमहानगरपालिकाको नीति तथा बजेट माथिको छलफल यही असार 9 गते र बजेट भाषण 10 गते हुँदैछ।
11औं वार्षिक उत्सवको अवसरमा एभेन्यूज खबरले प्रदेश नम्बर 4 को पोखरामा संघीय बजेट र प्रदेश विकास विषयक अन्तर्क्रियाको आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरूले संघीय बजेटले प्रदेशलाई उपेक्षा गरेको आरोप लगाएका छन्। बहसमा सहभागीहरूले केन्द्रीय सरकारले ल्याएको बजेट प्रदेश नम्बर 4 को लागि एकदमै न्यून भएको बताए। पर्यटनको अथाह सम्भावना बोकेको प्रदेशमा पर्यटन क्षेत्रका लागि अत्यन्तै न्यून बजेट छुट्याइएको भन्दै सहभागीहरूले असन्तुष्टि जनाएका हुन्। सहभागीहरूले पुरानै प्रवृत्तिमा बजेट ल्याइएको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि प्रदेश नम्बर 4 लाई उपेक्षा गरिएको आरोप लगाए। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बजेटको आकार प्रदेश 4मा एकदमै न्यून भएको बताए। उनले प्रदेश सरकारको हक अधिकार अझै स्पष्ट नभएको उल्लेख गर्दै सामाजिक क्षेत्रमा प्रदेश सरकार अधिकार विहीन भएको बताए। सरकारले बनाएको मापदण्ड नै त्रुटिपूर्ण रहेको उनको भनाइ थियो। राष्ट्रिय योजना आयोगका सदस्यले पूर्वाधार निर्माण र बजेट कार्यान्वयन पक्षमा ठूलो चुनौतीको रूपमा रहेको बताए। कार्यक्रममा एभेन्यूज नेटवर्कका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले जनताले चाहेको विकेन्द्रीकृत शासन प्रणाली र बढेको प्रशासनिक खर्चले प्रदेशको विकासलाई पार्ने असर लगायतका विषयलाई जनता समक्ष ल्याउन यो बहस गरिएको जानकारी दिएका थिए।
नयाँ संरचनामा सूचनाको हक कार्यान्वयन चुनौतीपूर्ण देखिएको सरोकारवालाले बताएका छन्। नेपाल पत्रकार महासंघ पर्साद्वारा आयोजित सूचनाको हक चुनौती र समाधानका उपाय विषय गोष्ठीमा बोल्ने अधिकांश वक्ताहरूले सूचना दिने र माग्ने संस्कृतिको विकास अझै हुन नसकेको भन्दै चिन्ता व्यक्त गरे। सूचनाको हक सम्बन्धी ऐनमा सरकारी तथा गैर सरकारी निकायले हरेक 3 महिनामा कार्यालयको गतिविधिबारे जानकारी गराउनु पर्ने व्यवस्था भए पनि पालना नभएको र स्थानीय तहहरूले सूचना अधिकारी समेत नतोकेको बताए। कार्यक्रममा पत्रकार महासंघ पर्सा शाखाका उपाध्यक्ष अनुप तिवारीले स्थानीय तह सूचनाको हक कार्यान्वयनमा गम्भीर नभएको बताए। यसैगरी महासंघ प्रदेश नम्बर 2 का उपाध्यक्ष केसी लामिछानेले सूचना लुकाउने संस्कृतिबाट हुर्केका कारण सूचनाको हक कार्यान्वयनमा समस्या देखिएको बताए। वीरगंज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषालले परापूर्व कालमै सूचनालाई महत्व दिए पनि अपारदर्शिता मौलाएको कारण सूचना लुकाउने गरिएको टिप्पणी गरे। पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलले सूचना माग्ने र दिने दुवै जिम्मेवार नभएसम्म सूचनाको हक कार्यान्वयनमा आउन नसक्ने दावी गरे।
रोजगारीका लागि विदेश गई फर्केका बागलुङ हटियाका एक युवक कृषि पेसातर्फ आकर्षित भएका छन्। मलेसिया र साउदी अरबमा 9 वर्ष बसेर फर्केका हटिया 8 मचुवाका सोमबहादुर सार्कीले व्यावसायिक रूपमा तरकारी खेती र बंगुर पालन गरेका छन्। विदेशमा पर्याप्त आमदानी नभएपछि आफ्नै गाउँमा फर्केर झण्डै 7 लाख रुपैयाँ लगानी गरी कृषि पेसा थालेका हुन्। गाउँमै तरकारी र बंगुरको पाठा बेचेर मासिक 3 देखि 4 लाख रुपैयाँसम्म आमदानी लिने गरेको सोमबहादुरले बताए। 4 वर्ष साउदी र 5 वर्ष मलेसियामा बसेर फर्केका उनले 4,70,000 रुपैयाँको हटियामा 16 रोपनी जग्गा खरिद गरी तरकारी खेती र बंगुर पालन समेत गरेका छन्। विदेशबाट फर्किए लगतै उनले बंगुर पालन र तरकारी खेती सुरु गरेका थिए। विदेशमा कठोर परिश्रम गर्दा मासिक 10,000 रुपैयाँ बच्ने गर्थ्यो भने अहिले आफ्नै व्यवसायबाट मनज्ञ आमदानी गर्न सफल भएको उनले बताए।
मोरङको सुनवर्सी नगरपालिका 8 स्थित डाइनियाको मुख्य बजारमा रहेको सार्वजनिक शौचालय विगत एक वर्षदेखि प्रयोगविहीन भएको छ। अहिले उक्त स्थानमा अत्याधिक रूपमा दुर्गन्ध बढेपछि स्थानीय समेत आक्रोशित भएका छन्। 20 वर्ष अगाडि प्लान नेपालले निर्माण गरेको उक्त शौचालयमा पुरूष र महिला गरी दुई कोठा बनाइएको छ। सुनवर्सी नगरपालिकाले सरसफाईमा व्यवस्था गरेको र बजारमा भएका फोहोर एक महिनादेखि व्यवस्थापन नगर्दा बजार नै दुर्गन्धित भएको स्थानीयहरूको आरोप छ। शौचालयको दुर्गन्धका कारण बजारमा व्यवसाय गर्न समेत समस्या हुन थालेको व्यवसायीहरू बताउँछन्। नगरपालिकाका मेयर काली प्रसाद दास पनि उक्त शौचालय अबको केही दिनमै सञ्चालनमा आउने दावी गर्छन्।
पाल्पाको पूर्वखोला गाउँपालिकाले आफ्ना 6वटा वडाकै स्वास्थ्य चौकीहरूमा प्रसुति सेवा सञ्चालन गरेको छ। आमा र बच्चामा हुने जोखिम न्यूनीकरणका लागि गाउँपालिकाले प्रसुति सेवाका लागि आवश्यक भवन, सुविधायुक्त शौचालय, आवश्यक पानी, बेड, औषधि र उपकरण सहित दक्ष जनशक्ति व्यवस्थापन गरेको हो। घरमै सुत्केरी हुने दर बढी भएपछि त्यसलाई कम गर्ने वडा स्तरमै सेवा विस्तार गरेपछि घरमा सुत्केरी हुने दरमा समेत कमी आएको छ। यस आर्थिक वर्षमा पूर्वखोला गाउँपालिकाका 119 जनाले स्वास्थ्य चौकी र 72 जना घरमै सुत्केरी भएका छन्। स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने आमालाई सरकारबाट पाउने 1400 का अतिरिक्त गाउँपालिकाले 300 र 300 स्वास्थ्य संस्थामा ल्याउने सहयोगीलाई यातायात खर्च दिने गरेको छ। 24 घण्टै सेवा प्रदान गर्ने गरी आवश्यक एकजना अनमी र एक कार्यालय सहयोगी समेत नियुक्त गरिएको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा 48 लाख रकम विनियोजन गरेको छ भने 3,30,000 को केन्द्रले पठाएको भन्दा बढी औषधि खरिद गरेको छ।
विश्व योग दिवसको अवसर पारेर सुनसरीको इटहरीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले आयोजना गरेको कार्यक्रममा योगाको महत्वको विषयमा चर्चा गरियो। दिवसको अवसर पारेर केन्द्रले आयोजना गरेको कार्यक्रममा विभिन्न व्यक्तिहरूले योगको विषयमा चर्चा गरेका थिए। मानव स्वास्थ्यमा योगले पुर्याएको फाइदाका विषयमा कार्यक्रममा सहभागी वक्ताहरूले चर्चा गरेका थिए। योग प्रशिक्षक श्याम पौडेलले योग साधना मानव जीवन स्वस्थ राख्न महत्वपूर्ण भूमिका खेल्ने बताए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका शारदा दिदीको अध्यक्षतामा भएको कार्यक्रममा राधाकृष्ण शिव मन्दिरका सञ्चालक समिति अध्यक्ष शिव रिजाल, जीवन विज्ञान प्रशिक्षक बालिका खड्का, शेखर ढकाल लगायतले योग साधनाका विषयमा बोलेका थिए। विश्व योग दिवसको अवसर पारेर इटहरीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरी, जीवन विज्ञान, पतञ्जलि योग लगायतको सक्रियतामा बिहान इटहरीमा प्रभात फेरी समेत गरिएको थियो।
मोरङको रंगेलीमा दैविक प्रकोपका क्रममा अपनाउनु पर्ने उपायबारे जनचेतनामूलक कार्यक्रम गरिएको छ। सामुदायिक प्रहरी र नेपाल प्रहरीको संयुक्त आयोजनामा भएको कार्यक्रममा महिला, वृद्ध वृद्धा र खेतीपातीका क्रममा चट्याङ वा बाढ़ी आएमा कसरी सुरक्षित हुने भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविन्द्र कार्कीले चट्याङ र बाढ़ीबाट जोगिने उपायबारे सहभागीहरूलाई जानकारी गराएका थिए। कार्यक्रममा सामुदायिक प्रहरी सेवाका सल्लाहकार श्यामलाल शर्मा, रंगेली नगरपालिकाका सदस्य शंकर प्रसाद शाह, स्थानीय जगन्नाथ मण्डल, प्रमोद चक्रवर्ती, शत्रुधन रजक, बद्री राजवंशी, विक्रम मण्डल लगायतको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू च्याट त्यसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।